मजा भइहालेछ। गाउँ त खत्रै भयो।
त्यसो गर्नु त एउटा हान्नु त।
अन्त माछा कतिको पऱ्यो हौ? परेछ परेछ माछा। न। ल हेलो साथीहरू सबैजना नमस्ते झोरले है। म चाहिँ आज घर बस्दा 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 वाक्क लगाएर अनि अस्ति नै ससुराल गएको थिएँ, अनि आज चाहिँ घर हिजो आज त घर बस्दा बस्दा वाक्क भएछ नि त, कता जाऊँ कता जाऊँ अनि हिँडिराख्नु मन लाग्दो रहेछ कि चञ्चलहरू मनहरू चाहिँ। अनि त्यसैले कता जाऊँ कता जाऊँ कता जाऊँ भएर अनि आज चाहिँ माछा मार्न जाँदैछौँ।
मनहरू। अन्त यसले त यहीँ हालेन त।
अनि माछा मार्दाखेरि चाहिँ आज चाहिँ म माछा मार्न जाँदाखेरि चाहिँ म फेरि खोलामा पसिँदैन साथीहरू, बत्ती बालेर हिँड्ने हो। यतै सुजनलाई र यता भान्जालाई बत्ती बाल्दै हिँड्यो, तिनीहरू चाहिँ त्यहीँ जाल थाप्छ भने म पाखा पाखा खेन्च्याङ खेन्च्याङ गरेर पाखा पाखा हिँड्ने हो। चाबी पायो।
आऊ।
बाइक पनि उसले चलाउने, हामी तिरबल जाँदैछौँ है। बाइक उसले चलाउने, म चाहिँ पछाडि पछाडि बसेर भिडियो बनाउँदै जाने हो। अनि म त भिडियो भन्दा के बनाउनु जानु पर्दैन नि होइन, ढुक्कमै। ल कान्छी गयो ल, ए जाल लिनु, जाल त झन् बिर्सेको।
नाना दिदी भन न।
ल ल गयो है कान्छी, ल सँगसँग गयो ल। माछा चाहिँ दह्रो ल्याउँछ हामीले। ल खुट्टा खेन्च्याङ खेन्च्याङ गर्दा नि यसरी साथीहरू हेर्नु ल, यस्तो गरेर नै रहर हुँदो रहेछ कि, रहर लाग्दो रहेछ कि हिँडिरहेको।
नानी।
लाइट किन टिन्टा छ त, लाइट टिन्टा छ कि पुग्छ होला नि, मोबाइलको हुन्छ। हिँडिरहेको मान्छे अब माछा मार्न लाग्दो रहेछ कि। जाऊँ भन्छु ल, ल बस्नु, म पछाडि बस्छु।
तपाईँ यो झोला लिन्छ?
ल यो लिनु है कान है,
यता लेगेटमा हाल्यो भने हुन्न?
हुन्छ अडिनु पऱ्यो।
यो त पछाडि अलिकति
त्यहाँ बाँध्न मिल्छ। यो फुकाउनु नि यार, यता छ त ए जाल खा है।
कसरी त
होइन त्यसरी अलि मजाले टन्कन कि गुदी लभर हो कि त।
मोबाइलले
ल जाऊँ ल, चढ्नु भन्दा म पछाडि बसेर बस्छु।
गिलास हाल्यो भने
हाले हिँड्न त ए म काम गर्न पर्दैन साथीहरू, हिँड्न सकेन बोक्नुपर्छ मलाई। ल बस्नु, कतै कतै
के गर्यो?
कतै कतै बोको है केटा, सकेन म।
हुन्छ हुन्छ।
ल जाऊँ सोल्टी, तिरबल चाहिँ जानु हुँदैन साथीहरू प्लिज। के गर्ने बाध्यता छ गाउँतिर है तिरबल जानको लागि। ओ भाउजू गयो है माछा मार्न। ल ल माछा धेरै लिएर आउँछु है।
ल पर्छ दिदीहरू घर कटेर तलतिर, पर्छ दिदीहरू घर कटेर तलतिर
खै त नि त त्यो त तपाईँहरूको।
गाडी है यहाँ कसले चलायो त?
ल टक्कलाई त्यहाँ बाइक राखेर यता मासतिर थाप्न जाँदैछ हामी।
फेरि बुलाएको छ कि गर्मीमा त
गर्मीमा त बुलाउँछ त नि।
धेरै बेर त राख्ने नि, नराखे नि पर्छ भागमा परेको त।
जुरीमा अस्ति खतरा पारेको थियो यार माछा त, एक फुल हो कि ड्याममै एक्लोले, त्यो आफ्नो ठुलो छैन त्यो जुठीमामाले
कसले कसले दिदीले यहाँ पर्छ पर्दैन
के खा भन्छ पर्ला माछा भयो।
कपडा
के हो ए कट्टी हो त्यो? यसको त म त पाइँट भनेको त कट्टी रहेछ नि मान्छे। लाहुरेहरूको त कट्टी त खतरा हुँदो रहेछ त, पाइँट पनि कट्टी पनि। त्यो चाहिँ के गर्ने त?
मोजा ए ऊ पनि हुँदो रहेछ, रुमाल पनि हुँदो रहेछ। ल हामी चाहिँ अहिले यहाँ थाप्न जाँदैछौँ। टक्क लगाएर माछा छैन भान्जो, ल्याउ त छैन रहेछ होइन। ल माग्ला न के ढङ्ग ठोकेर भन्छ
कसले के यसरी गर्ने
खै मैले नै होला
होइन, धेरैचोटि गुमाएर रहेछ क्या। मैले अर्को चाहिँ खोलेँ।
धागो नभएर।
कहाँ जाने म?
ल है साथीहरू, म चाहिँ अब पाखा पाखा बसेर यसरी भिडियो खिच्दै हिँडेँ। म त भिडियो खिच्न यसरी खास।
त्यो पाखामा यस्तो तेर्साउने क्या।
उयो पाखामा यो झार यो टोपरी भएको ठाउँमा, टोपरी भएकोमा
ल
टोपरी अँ हो त्यतातिर हुन्न त्यसरी।
यसरी
हेर्नु
जुत्तै लगाएर जाने त खोलामा चप्पलै।
त्यो त गहिरो छ नि सानो सुजन,
यस्तो गर्मी हुँदा त म पनि पसौँ पसौँ ला खोलामा।
त्यहीँ हान्ने हुन्छ। ल त्यसरी हान। अँ
सर वर्का पर जाल ठ्याक्क थापेर कति पर्छ हेर्नु होला साथीहरू। माछा धेरै पाछ भनेर सुनेर आएको हामी पनि है।
कालमाटीमा त गाडी नै हुन्छ है,
अँ हुन्छ हुन्छ हुन्छ। आमा खतरा डुबेर काम गरेर भान्जाले
शीतल हुन्छ नि।
शीतल भयो भान्जा, मजा भयो होला है। म पनि पसौँ पसौँ जस्तो लाग्यो। कतिको शीतल भयो भान्जा?
चल यो अहिले एकछिनै सुक्छ यो कपडा त।
हो गर्मी छ है। हो र? ल है साथीहरू, यो झारलाई चाहिँ के भन्छ हजुरहरूको गाउँतिर? हाम्रो गाउँतिर चाहिँ के भन्छ, जेठाजु बुहारीजु भन्छ है।
नमस्ते यार,
नमस्ते झार पनि भनिन्छ। नमस्ते गर्छ कति मजाले। ए नमस्ते गर है दाइले, नमस्ते गर है। हेर्नु अर्को नि गर्छ फेरि अर्कोले। ए नमस्ते गर है सोल्टी, दाइले नमस्ते गर, दाइले नमस्ते गर, दाइले नमस्ते गर, ए नमस्ते गर। जम्मै नमस्ते गरेर बस्यो। यो अब उठिहाल्छ एकछिनपछि फेरि घामले, घाममा चाहिँ उठ्छ कि यो।
मान्छे लुक गर्ने उठिहाल्छ यिनीहरू मलाई नदेखे।
अँ यता चाहिँ फेरि अर्को जाल थाप्न जाँदैछौँ। भान्जा सिरी र सुजन सोल्टी लाउरे लाउरे के छ लाउरे।
कस्तो गर्ने यार?
यो माथि माथि थाप्ने नि।
कहाँ खोला यस्तो हो,
मजा भइहाल्छ। त्यो खुट्टाको कारणले पानी भिजाउनु हुँदैन नि त, त्यो दुःख दियो साथीलाई।
थाप्ने हो
अँ त्यहीँ थाप्ने अब।
यो छेरमा थापेको छ नि अस्ति नै।
अँ यहीँ छ थापेको थियो नि, यहीँबाट कि यहीँबाट भन्छ, यहीँबाट होइन ल। दामी च्याप्नुपर्छ। यहाँ चाहिँ ढुङ्गा जाललाई ढुङ्गाले च्याप्नुपर्छ साथीहरू, त्यहाँ ढुङ्गा च्याप्दैछौँ। कतिको पर्छ हेरौँ माछा।
म चाहिँ पाखा पाखा हिँडेर झोला सोला बोकेर यता झोला यतापट्टि नि झोला झोलै झोलै साथीहरूको पुरै झोला। अनि साथीहरू चाहिँ उहाँ पाखा पाखा हिँड्यो, म चाहिँ झोला बोकेर। अनि उहाँ साथीहरू चाहिँ माछा छाप्दै हुनुहुन्छ है। ल परे परेन माछा अलिअलि छेड्का छेड्का हिँड्यो, पानी पर्ला परिहाल्छ हौ। पानी पर्न लाग्यो, मलाई पनि डिस्टर्ब हुन लाग्यो त, पानी पऱ्यो भने त जाउँ नि भयो। ल उनीहरू चाहिँ उता उताबाट हिँड्छन्, म यता यताबाट हिँड्नुपर्छ साथीहरू यसरी। यसले मात्रै टेकेर हिँडेको खुब दुख्यो गाउँ त खत्रै भयो,
यहाँ थाप्ने
रहर लाग्दो रहेछ कि साथीहरू, के गर्ने।
यसरी यहाँ बिचमा खाली हुन्छ नि, बिचमा त पक्का भइहाल्छ माछा। यस्तो हुन्छ कि यतातिर खासै हुँदैन नि त, उतातिर गएर देखाउनु मिल्छ। एउटा यसरी
सल्लाह गर्दैछौँ कता कता थाप्ने भनेर है,
एउटा यसरी
कता थाप्ने कता कसरी थाप्ने भन्ने सल्लाह गर्दैछौँ।
एउटा पऱ्यो नि, चाल्नु पऱ्यो त्यस्तो एउटा त परिहाल्यो नि।
तर देखा त आकाश त छन्।
कुनामा कुनामा पहिला माथिबाट थप्दै आउने हो कि थाप्दै जाउँ अलिकति कुनामा।
फोन आयो भन्छौ, फोन आएको छौ। यो चाहिँ पानी है साथी, पानी रक्सी भन्नु होला फेरि। यो पानीमा त साबुन गर्न आयो,
ओके
साबुन गर्न
हो त नि, अघि सुरुमा त गनाएको थिएन,
हो। सुरुमा त तिर्खा लगाएर झम्की झम्काएर होला।
वाइट पाइको माछा हाल्यो, यहीँ हाल्यो, हो यहीँ हाल्यो, किन त हाल्यो?
5 बज्यो,
कता राख्नु? यतै हो म।
अलि तल आइदियो, त्यो त माथि छैन।
पानी त पर्नै लाग्यो त यार है। ल कति ठुलो बगर, आमामामा।
निकालेको थिएन, खाजा खान लाग्यो भने खाजा निकालेको थिएँ खिच्नु
हजुर ल अहिले चाहिँ टक्क बसेर खाजा खाइन्छ है। के के छ खाजा? खाजामा कुरमुरे, यता कोक, यता वाइ वाइ चाउचाउ र यसो दारू खाने र। ल दारू पिले हाने। फुत्क्यो नि त।
र कुन काटेको नि
सुन सर नबजाउँ न, टिरो उ गरौँ न, खुजना झिक्न होला रे। ल रे झिक्न।
जाने।
पानी पर्नुपर्छ कि रिम फिरकिर के त्यसरी त्यो पानी ठप ठप झर्दाखेरि माछा निस्किन्छ नि त बाहिर।
पानी पर्छ माछा।
छातीमा यस्तो एउटा के फाल्यो भने निस्किन्छ नि।
यो प्लास्टिक अहिले मोबाइल हान्नु हुन्छ क्या। टेकेर
माछा धेरै भयो भने हाल्नु मिल्दैन
होइन
भरिलिन्छ।
ल त्यसो त हान्दै थियो। सुजान न सुजान त्यो कप
यसमा हाल्न सबै
आइगयो है। यसो गर्नु त एउटा हाल्नु त त्यहाँ
चाउचाउ
एउटा हाल, एउटा एउटा खाने कि यसरी टुकै छैन क्या जाँदा मिल्दैन। यसलाई खनाको खना रहेछ पो भनेको त।
अनि उ गऱ्यो भने कहाँ हो नि त्यहाँ किन पर पर त्यत्रो। ल एकजना चाहिँ रक्सी खाँदैन साथीहरू, अरू चाहिँ रक्सी खान्छ, एकजना चाहिँ अरू चाहिँ कोक साथीहरू भने सर ल ल रक्सी खानु के हामीले यता रक्सी नखाने कि फेरि उता र म चाहिँ खान्छु अलिअलि। खास मैले नखाने झन् है। ल चेस खानु ल चेस ल।
कोक हाल्न त हामीलाई पनि अलिअलि।
ए हामी पनि कोक हालेर खानु है साथीहरू। ल ल ल। ए हामी पनि भन्दै थियो
ल फेरि के भयो खुट्टामा सबै कालै कालो दाग दाग दाग।
यो
मोटाको
कोकालले पनि यस्तो चर्को छ र, कोकालले पनि यस्तो चर्को छ र, त्यस्तो र कि त्यहाँ सुन्ने त्यो चाहिँ अलि छ्यान त दाजु
खमेर खमेर त्यो ऊ झिक्न
अलि छ्याने यहीँ नै हामी आउँछ
तिमी त्यो फुल झिक राख्न यहाँ।
अलि त्यो रक्सी
सुजन सुजन त्यो फुल यहाँ झिक राख्न।
किन एउटा बुधमा र
को होला भन। आमा खुला सुन नि भन्नु।
तेल खाएको देखेर त म
ल यता चाहिँ रक्सी र कोक छ भने यता चाहिँ कोक मात्रै भन्छ, यता चाहिँ कोक र रक्सी। खुर्सानी चाहिँ पनि भन्छ। पानी पर्न लाग्यो त है, मलाई त बिजोग हुन्छ लाग्यो त। पानी पऱ्यो भने त बिजोग हुन्छ। यी यसले प्लास्टिकले छाम बाँधिदिएको भन्छ यहाँ। मैले लिएर आएको छु नि प्लास्टिक यहाँ खुट्टामा च्याप्प बाँध्ने पछि सेभ त गर्नु पऱ्यो साथीहरू। अब के गर्ने, रहर लाग्छ है आउन। ल
धेरै भएको थियो नआएको होइन यसरी।
धेरै भयो थियो नआएको है, तर हिँडिराख्नु मन लाग्दो रहेछ कि हिँड्ने मान्छे चाहिँ। पर्न पर्न लाग्यो, सिमसिम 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 पानी पऱ्यो। अब यसलाई खुट्टालाई त सेभ गर्नु पऱ्यो यस्तो खुट्टालाई, अनि ट्याक्क यस्तो गऱ्यो। अब के त सेफ्टी त हुन पऱ्यो। अर्को धागो छैन कि त, अर्को धागो छैन।
किसिर किस
माले धागो भनेको दुईवटा।
त्यो त फुर्लुङको झिक्नु
ए अँ फुर्नुको यहाँ छ फुर्नुको।
त्यसले हातमा लिएर हिँड्ने भयो।
सही हो, सही हो भन्छ।
नभइहालेपछि फुर्लुङ हिँड्न काके
सही।
हिँड्न काके।
पानी पर्यो, मान्छे रुझोस् तर यो घाउ नरुझोस् भन्ने कुरो हो कि मेरो साथीहरू। अब टक्क यहाँ यस्तो गरेर
यो सितन त झोल हुने भयो नि त अब।
त्यही भनेको। अब जानुपर्छ है
कहाँ?
घरतिर, तर पानी पर्छ भने खतरा पाउँछ कि माछा। यस्तो गरी सिधै यत्रा पर्ने पानीभित्र ल स्याट क्लियर हो। तर पानी पर्दाखेरि पानी माछा पर्छ क्या, हामीले प्यार मार्थ्यो पहिला पानी पर्दा। पानी पऱ्यो त हौ सुजन सर।
यस्तै बनाएर पानी अघि तपाईँ जस्तै पऱ्यो त अनि।
अँ सिमसिम सिमसिम पानी पऱ्यो भन्दा है
होइन परेको क्या माछा उतै अघि परिसक्यो। यस्तो बेलामा पर्छ क्या फेरि ठ्याक्क त्यो धेरै गहिरोमा चाहिँ पर्दैन, छेर छेरमा
पर्छ यस्तो बेलामा। अँ पानी पर्दाखेरि ट्याक्कै त्यो खाना आउँछ कि त्यो माछा चर्न निस्किन्छ कि ट्याक्कै। आमामा खतरा भए त पानी पऱ्यो, उहाँ पानी त आइसक्यो हाम्रो आमा, यता चाहिँ सिमसिम सिमसिम पऱ्यो है। तर मजाले सेभ गरेको छु मैले यहाँबाट ट्याक्क। सुजन सर यहाँ पानी पर्छ र पर्दैन अब है? पर्दैन।
हामीले पानी पर्छ भनेर एउटा प्लास्टिक चाहिँ ल्याउनु पर्ने कि।
अँ के मेरो झन्डै कोटै थियो कि कहाँ ल्याउन, अब पानी आउँछ जस्तो लाग्यो। आमा अब जाडो हुन्छ त हौ। हिँड्ने भाइ असिना हुन्छ। अँ क्या खतरा पानी पऱ्यो है। आमा यता चाहिँ म झोलासोला बोकेर आमा उता माछा झिक्दै पानी परेको छ नि खतरा भयो। ओइ मेरो हेर्नु न है, यी खुट्टाको हालत खतरा पारेर हिँड्यो, तर पानी पसेन। हजुर पानी त्यहाँ पसेन कि जस्तो लाग्यो कि रे। अलि घर गएर हेर्नुपर्छ कतिको पऱ्यो।
खुल्ला गरेको
ल औषधि सधैँ त लगाएर आमा पानी त दह्रो दर्केको त होइन। माछा कतिको पऱ्यो हौ, परेछ परेछ माछा, माछा खोइ आमा दह्रो पानी पऱ्यो यार त। पानी पऱ्यो सुजन पानी नपर्दै, ए पानी नपर्दै रे अझ नहुँदै आइपुग्यो त अन्त।
त्यो माथि घर 6:30 बजी आइपुग्यो होइन।
ल
दिन्छ है यो चौचौलाई।
यस्तो पानी पर्दैन आइपुग्यो तर पसेन।
गोठमा पसेन होला क्या, म गोठमा
यी मेरो खुट्टा नि केन खासै के नि भन्नु कान्छी
खासै केही भयो
होइन, खासै पानी त पर्थेन त त्यतिर त, जाडो भएर
ए म त बिहानै
लाइन छैन आन्टी?
छैन होला।
ल
मैले त सबै अफ गरेर
अहिले चाहिँ साथीहरू माछा मारेर घर ठ्याक्कै आइपुग्यो।
बजारमा देखेको थिएँ मैले, म त बिहान गाडीमा आइहालेको।
अघि पानी आएको लास्टै जाडो जाडो चाहिँ भयो कान्छी, तर खुट्टा चाहिँ मैले खतरा सेप गरेर राखेको थिएँ क्या, सेप चाहिँ दामी भयो मेरो खुट्टाको आज।
कानालाई त जम्मै राखेर टिनचिन भुरुमाला त उता अङ्कलहरूको जम्मै बाख्रा खोर उडाएर लग्यो अरे।
क्या कान्छी माइताको के उडायो अरे,
अँ त्यता त आएर के बेसरी पानी।
हाम्रो कान्छीको माइताको ऊ उडायो अरे, के बाख्रा खोर।
अँ काकाहरू।
ए ल ल है साथीहरू, हिजो चाहिँ मैले अब घर आएर अँधेरो भयो अनि जाडो पनि भयो नि त, पानी परेर जाडो जाडो भयो। अनि त्यतिकै नै अब खानासाना खाएर सुत्यो। अनि अहिले चाहिँ माछा जालबाट झिकेर यति पर तिनजनाको भागमा है साथीहरू, तिनजनाकै यति जम्मा एक सर्टमा त थापेर आइदियो कि अनि पानी परेर अनि जाडो भयो अनि चाँडै नै आइदियो कि घर। अनि माछा नि परेन, अलि खेल्यो भए त पाइन्थ्यो माछा। अनि धेरै बेर खेल्न पाएन। अनि त्यसो भए अनि थोरै पाएँ। अनि अहिले चाहिँ यो सबै आन्द्राहरू सबै झिकेर फालेको कि फोहोरहरू हुन्छ भनेर। अनि भरे चाहिँ यो चट्ट तिनजना बसेर खानुपर्छ। बाँड्न चाहिँ पुगेन कि घर घर लान पुगेन, घरतिर पनि चखनी हुन्थ्यो, अब पुग्दै पुगेन बाँड्न। अनि अब यसो भरे चाहिँ घरमै आफू तिनजना बसेर रमाइलो गर्नुपर्छ। भुटुवामा चाहिँ पुग्ने भयो अब। अनि बिन्जिल बसेर हिँड्यो खाने यहाँ जुम गर्दैछ औ, जुम गर्दैछ यता आउन। ल माछा फ्राई गर्दैछौँ है साथी यहाँ चाहिँ टक्क भराइको लागि। कसरी यो फ्राई
भयो म खाने।
ल बाबा भन्ने है। अर्को छिर्किहालेको छ नि यहाँ खाने खाने अर्को छिर्किहाल्छ योमा। ल ओइ